भौगोलिक दृष्टिकोणले दार्जिलिङका विभिन्न क्षेत्रहरूमध्ये मिरिकलाई कृषि प्रधान क्षेत्र मानिन्छ। यसै विषयलाई केन्द्रित गर्दै मिरिक बस्तीमा अलैँची, सागसब्जी, माछा पालन आदिको उत्पादनले सन्तोषजनक धनराशि कमाउन सकिन्छ भने हालैमा सुन्तलाको असल उत्पादनले पनि कृषकहरूलाई कृषि उत्पादनमा थप ऊर्जा दिइरहेको स्थानीय कृषकहरू जन लेप्चा साथै डेन्जोङ शेर्पाले जानकारी दिएका छन्।
हामीले यो कृषि क्षेत्र भन्दाखेरि विशेष गरी हामी यहाँ अब हामी प्रायः बस्तीमै हुर्क्यौँ बढ्यौँ, तर अब ज्यादा मात्रामा धेरै पहिला अब जस्तै टिनेज हुँदाखेरि हामी स्कुल पढिन्जेल टिनेज हुँदाखेरि हामीलाई खेतीपातीको विषयमा त्यति साह्रो हामीलाई नलेज पनि थिएन, इन्ट्रेस्ट पनि थिएन। तर जब चाहिँ हामीलाई अब बाध्यता पऱ्यो, म विशेष गरी म चाहिँ विदेश गएँ। विदेश गएर आएर सबै विदेशको स्थितिहरू देखेर आएर चाहिँ जब म फर्केर आउँदाखेरि चाहिँ मेरो ठाउँ चाहिँ एउटा मैले चाहिँ यो ठाउँलाई चाहिँ सुन जस्तो देखेँ, होइन। त्यसले गर्दाखेरि मैले आफ्नो खेती नै मैले अब व्यवसाय सम्झेर चाहिँ मैले आफ्नो खेतीको लागि चाहिँ मैले सुरु गरेको चाहिँ ज्यादा भएको छैन, 6 साल, 7-8 साल जस्तो भयो। र चाहिँ मैले धेरै नै मैले आफूलाई लाग्छ कि म आफूलाई गर्व मान्छु, मैले आफ्नो हातले रोपेको फलफुल र उन्नतिहरू चाहिँ धेरै कुरो मैले पाएको मैले चाहिँ अनुभव गर्छु। र यसरी यही व्यवसायले चाहिँ मैले आफ्नो परिवारहरूलाई पनि अब मैले संरक्षण गरेर आफ्नो परिवारहरू मैले हेरचाह गरेको मैले अनुभव गर्छु।
यस सन्दर्भमा है म पनि एक दुईवटा कुरा राख्छु कि यो जुन चाहिँ तपाईँले प्रश्न गर्नुभयो नि, यो चाहिँ हामीले यो सुरु गरेको चाहिँ खास अब हामी पनि पहिला जुन चाहिँ स्टुडेन्ट लाइफ थियो त्यो स्कुल छोडेपछि चाहिँ त्यहाँबाट नै हामीले धेरै साल भयो हामीले गरेको चाहिँ। र यसरी नै हामी त खेतीमाथि नै निर्भर छौँ है। आज त्यहाँदेखि निकै नै भइसक्यो हामीले गरेको र अहिलेसम्म पनि हामी यही खेतीमाथि नै र धेरै लामो अवधि भइसक्यो यो खेती गरेको। यसरी नै अहिले चाहिँ अब विशेष गरी खेतीमा चाहिँ मेन हाम्रो चाहिँ सुन्तला हो एउटा, अदुवा, अलैँची, अझ अरू मसिनो सागसब्जीहरू जस्तै सिमीहरू भयो, यस्तोहरू छ अहिले चाहिँ। यही
विशेष गरी चाहिँ मैले चाहिँ अब यहाँनिर हामीले खेती गरेको विशेष गरी हामीलाई दुईवटा कुरोको समस्या एकदमै अवधि नै छ हामीलाई यहाँनिर। विशेष गरी हामीले खेती गरेको अनुसार चाहिँ हामीले सही मूल्य चाहिँ हामीले पाउन सकेको छैनौँ। कारण किन भनेदेखिलाई चाहिँ हामीलाई चाहिँ विशेष गरी हामीलाई चाहिँ जुन चाहिँ मार्केटिङको प्रब्लम छ, हामीले सोचेको जस्तो हामीले मूल्य पाएको छैनौँ। किनभने दिन प्रतिदिन हाम्रो जस्तै पनि गाउँघरमा खेताला पातहरू हामीले बटुल्दाखेरि उनीहरूलाई ल्याएर काम गराउँदाखेरि हामीले जुन उनीहरूलाई धनराशि दिन्छौँ त्यही अनुसारले चाहिँ हामीले पाउनुपर्ने मूल्य चाहिँ हामीले जब फलफुल हामीले फसलहरू निकाल्दाखेरि त्यो मूल्य पाएको छैनौँ। र दोस्रो कुरो चाहिँ हामीलाई विशेष गरी चाहिँ यहाँ गाउँघरमा बस्दाखेरि चाहिँ विशेष गरी हामीले जङ्गली प्राणीहरू विशेष गरी बाँदर भयो, बँदेल भयो, विशेष गरी दुम्सी भयो, खरायो भयो, यस्तो कुरोले चाहिँ हामीलाई धेरै नै एकदमै असर हामीलाई पारेको छ। र चाहिँ हामीले कति ठाउँ चाहिँ हाम्रो गाउँघरमा हामीले आफ्नो बगानहरू खेतीबारीहरू पनि हामीले उठाउन पाएका छैनौँ।
यहाँ के छ भनेदेखि अब यो मिरिक बस्ती चाहिँ यस्तो खालको जग्गा हो, यस्तो खालको बस्ती हो कि हरेक थोकको खेती चाहिँ यहाँ हुन्छ। जस्तै अब कुनै ठाउँमा त यस्तो मात्रै हुन्छ, एउटै खेतीमाथि निर्भर हुन्छ र एउटै खेती मात्रै लगाउँछ, धेरै ठाउँ त्यस्तो छ। तर यहाँ हाम्रो बस्ती चाहिँ मिरिक बस्ती चाहिँ अब सिमी भयो, जे पनि फल्छ यहाँनिर, फलफुलहरू पनि हरेक थोकै यहाँ फल्छ। तर यहाँ पहिलादेखि नै अब यस्तो प्रकारले अब लार्ज स्केलमा जुन चाहिँ खेती गर्ने चाहिँ सुन्तला हो। अब यो भाइले भनेको जस्तो अब हाम्रोमा चाहिँ अलिकति डिस्टर्ब के भनौँ, यो एउटा हामीलाई अलिकति यो यही पशु प्राणीले गर्दाखेरि अहिले यो उत्पादनमा चाहिँ अलिकति हामी हरेस खाएको त होइन, अब माने यस्तै हामीलाई हरेस बनाउने चाहिँ खास गरी यो मेन कुरो चाहिँ हाम्रो यो पशु प्राणीले गर्दा हो। अब जे फसल पनि रेडी भयो होइन, अब फसल रेडी भयो, सुन्तला रेडी भयो, ठिक्कै अब त्यो पाकेको टाइममा आइहाल्छ। अन्त यो हरेक चिज अब मकै जस्तो भयो, मकै रोप्यो, मकै रोपेर तयारी भयो, कसरी थाहा हुन्छ तिनीहरूलाई, त्यति बेला पनि आइहाल्छ। अब अहिलेदेखि नै यो सुन्तला तयारी भएको छैन, काँचै छ, अब अहिलेदेखि नै खानु थाल्यो। अब यो खेतीहरू जस्तै यो यसको खेतीको लागि बार बिजनहरू त अहिले कृषि कार्यालयबाट एकदम उहाँहरू चाहिँ एकदम साह्रो हेल्पफुल छ क्या। अहिलेको जुन चाहिँ म्याडमहरू हुनुहुन्छ हाम्रो विभूति रिजाल, उहाँ एकदमै एक्टिभ हुनुहुन्छ यो गाउँ गाउँ आएर होइन, धेरै ठुलो सानो कामहरू गर्दै।
विभूति रिजाल, उहाँले एकदम
अन्त यो हामीलाई त्यसको बार बिजनको लागि कुनै पनि उयो छैन, हामीलाई आपत्ति छैन, पाइरहेको छौँ हामी, अफिसबाट पनि दिइरहेको छ, अफिसको मान्छे पनि आएर खटिरहेको छ। यहाँ के कमी हुँदैछ मलको उहाँले आइडिया पनि दिइराख्नु भएको छ। विशेष गरी अहिलेको स्टाफहरू त एकदमै डरलाग्दो उहाँहरू खट्नुहुन्छ। तर हामीलाई चाहिँ हामी रोप्छौँ पनि, त्यो उहाँहरूले भनेको अनुसार हामी गर्छौँ पनि, तर हामीलाई चाहिँ दुःख चाहिँ त्यही छ क्या। मेन कुरो चाहिँ के भनेदेखि यहाँ जब रेडी भयो, फसल रेडी भयो, त्यति बेला नै आएर यो नाश गरिदिन्छ। एक नम्बरमा चाहिँ हाम्रो चाहिँ त्यो बाँदर होइन, बाँदरले चाहिँ एकदमै दुःख दिन्छ।
बाँदर।
अहिले त्यो छोडेर घरभित्र पनि पस्नु थालेको छ। अब घरभित्र राखेको त्यो मकैको बार त्यो राखेको जुत्ताहरू त्यस्तो पनि टिपेर लान्छ, अरू सबै अब त्यस्तो खालको नाश गरिदिन्छ। अब त्यो बाँदर चाहिँ एक नम्बर भयो। त्यहाँदेखि अरू अब राति आउने बँदेलहरू होइन, यो मृगहरू, यो बँदेल अब राति आएपछि एक दुई कान्ला त एकै खेपमा एउटैले नै त्यसो गर्छ। अन्त हामीलाई अलिकति यो हरेसपना भएको कारण चाहिँ यो पनि हो एउटा। अब यसको लागि चाहिँ तपाईँहरूको माध्यमबाट, तपाईँहरूको थ्रुबाट यसलाई के गरिदिनुहुन्छ कि तपाईँले होइन यो खबरलाई तपाईँले अब फरेस्टमा हामीले गएर डाइरेक्ट उयो पनि तपाईँले यसलाई प्रसारण गरेर कस्तो पाराले हुन्छ होइन। यो त हामीलाई अति नै भइसक्यो अब एकदमै। त्यसले गर्दाखेरि उहाँहरू आएर अब यहाँनिर हामीलाई कुनै हेल्प मागेर ट्र्याप लाउनुहुन्छ कि हामी एकदम रेडी छौँ, तर यो चाहिँ यो पहल चाहिँ उहाँहरूले गरिदिनै पर्छ। यही हामीलाई चाहिँ दुखेसो हाम्रो चाहिँ यो छ खेतीमा चाहिँ
विशेष गरी अब हाम्रो सानो सोचमा, हाम्रो किसानहरूको एउटा सानो सोचमा चाहिँ मलाई लाग्छ विशेष गरी यो बाँदरहरूको लागि अब कुनै पनि फरेस्टबाट भयो होइन, वाइल्ड लाइफबाट भयो है, यो बाँदरहरूलाई उनीहरूले सबै पोको पारेर उनीहरूले गाडीमा लगेर अर्को जग्गा त लानु सक्दैन होला। र पनि हामी कतिजनाले चाहिँ हाम्रो खेतीपातीहरू छोडेर त्यो जग्गालाई चाहिँ बाँदरहरूको जग्गा बनाइदिएको छ। तर हामीमा नोक्सान भएको कुरो चाहिँ कुनै कमसेकम पनि 100मा हामीलाई 25% जस्तो हामीलाई किसानहरूको लागि नोक्सान भएको भरपाई हामीलाई दिए, हामीलाई किसानहरूलाई धेरै एउटा हामी चाहिँ अब दिएको भए चाहिँ हामीलाई धेरै कुरो राम्रो हुन्थ्यो। हामीले एउटा आशा, हामी अब आशावादी हुन्थ्यौँ, हामी केही गर्छौँ भन्ने चाहिँ हाम्रो एउटा उयो हुन्थ्यो भन्ने कुरो चाहिँ हामीलाई लाग्छ।
होइन। यो चाहिँ के भनेदेखि अब उहाँहरूले यहाँ भाइले भनेको जस्तो अब उहाँहरूले आएर ट्र्याप गरेर लगिदियो भनेदेखि त्यो एकदमै असल कुरो, किनभने यसलाई मार्नु पनि उचित छैन, राम्रो होइन, किनभने यिनीहरूको पनि एउटा राइटै हो, उनीहरू यो जङ्गलमा बस्ने प्राणी हो, उनीहरूलाई के ज्ञान छैन, अर्काको अब यसरी बिगार्दैछु उनीहरूलाई नोक्सान भन्ने त छैन, त्यो उनीहरू अन्जान छ, उनीहरू पेट भर्नुको लागि त्यो गर्छ होइन। हामी पनि त्यो पक्षमा चाहिँ छुइनँ मार्ने ओर्ने, तर उहाँहरूले आएर कुनै एउटा स्टेप लिएर होइन उहाँ त्यसलाई पक्रेर कहीँ लान्छ भने हामीले सघाउनु पऱ्यो भने त्यो हामी सघाउँछौँ। अन्त अर्को कुरो चाहिँ के भनेदेखि एउटा कुनै एउटा के भन्छ त्यो नोक्सानीको भरपाई चाहिँ त्यस्तो खालको कुनै एउटा त्यो खालको स्किम अथवा कुनै एउटा त्यस्तो उयो छ भने चाहिँ त्यो गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो।
नोक्सानको भरपाई
किनभने हामी त अब हेर्नुहोस्, अब मेरो पनि एउटा बारी थियो, अलन्तर बारी थियो, घरदेखि अलिक टाढो होइन। अब त्यहाँनिर मलजल गऱ्यो, सुन्तला बारी थियो ठुलो होइन। अन्त के भयो, एकदमै जङ्गलको छेउमै छ त्यो बारी होइन, लास्टमा त्यो बारी नै छोड्नु पऱ्यो। अब त्यो यस्तो खालको भयो। कारण किन, अब मेरो घर अलिक टाढो छ, म त्यहाँबाट कुदेर जाँदा त त्यो 50-60वटा बाँदर त्यहाँबाट कम्ती हुँदैन, त्यति थुप्रो बाँदरलाई कति बेर पनि लाग्दैन त्यति सुन्तला नाच। अब त्यो खानु मात्रै होइन, त्यसले त हाँगा च्यातेर किसिम गर्छ, आउने भविष्यको लागि पनि त्यसले नोक्सानी गर्छ होइन। यस्तो खालको गर्दा मैले लास्टमा के गर्नु पऱ्यो, त्यो बारी नै त्याग्नु पऱ्यो। त्यस्तो खालको स्थिति छ र यसमा चाहिँ हाम्रो गुनासो छ। र सरकारले चाहिँ माने त्यो डिपार्टमेन्टले चाहिँ, फरेस्ट डिपार्टमेन्टले पनि केही गरिदिए हुन्थ्यो। मेरो मात्रै गुनासो होइन, अहिले तपाईँहरू घुम्नु भने धेरैजनाको यस्तो गुनासो छ। र यसको लागि चाहिँ यही चाहिँ गुनासो प्रत्येक खेतीवालको छ यहाँनिर।
उत्पादनको विषयमा भन्दाखेरि चाहिँ हामीले आफ्नो विशेष गरी हाम्रो जुन चाहिँ मार्केटिङको उसले गर्दाखेरि चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ म चाहिँ विशेष गरी DFPO भन्छ, फार्मर प्रड्युसर अर्गनाइजेसन, हामीले अर्ग्यानिक अर्गनाइजेसन, म त्यसमा काम गर्दैछु। र विशेष गरी यसमा चाहिँ मलाई योगदान र हाम्रो अर्गनाइजेसन चलाउने हाम्रो मनोज सुब्बा हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई सहायता पुऱ्याउनु भइरहेको छ र चाहिँ उहाँसँग मिलेर चाहिँ म अर्गनाइजेसनमा काम गर्दैछु। र विशेष गरी हामीलाई उत्पादनको लागि हामीलाई कुनै भाउ हामीले मार्केट राम्रो पाओस् भनेर चाहिँ हामीले यसको लागि उत्थानको लागि चाहिँ हामीले यो अर्गनाइजेसनमा काम गर्दैछु। र विशेष गरी हाम्रो एग्रिकल्चरबाट चाहिँ विभूति रिजाल हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई बहुतै सपोर्ट गर्नुभएको छ यो कुरोमा। र अनि उहाँको सहयोगीहरू जति पनि हुनुहुन्छ, दिपङ्कर प्रसाद ATM, अनि BTM Dushan प्रधान, साथै एसलेसा म्याडम, र उहाँहरूले चाहिँ हामीलाई एकदमै सहायता पुऱ्याइरहनु भएको छ। र चाहिँ हामीले चाहिँ यो ठाउँलाई चाहिँ हाम्रो उब्जनी चाहिँ जुन कुरो चाहिँ हामीले सही मूल्य पाएको छौँ न, यसलाई चाहिँ कुनै कुरो जग्गामा चाहिँ हामीले सही मूल्य पाओस् भन्ने चाहिँ हामीले कोसिस पनि गरिरहेछौँ र हामी आशावादी छौँ। र चाहिँ यसलाई चाहिँ हामी अघि नै हामी बढाउने कोसिस गरिरहेछौँ। विशेष गरी यो सालको लागि हामीले जुन चाहिँ अलैँचीको उत्पादन गऱ्यौँ, हाम्रो सबैको प्रायः अलैँची राम्रै छ र चाहिँ अलैँचीको उत्पादन गर्दाखेरि पनि हामीले यो अलैँचीमा चाहिँ अलिकति भनेको जस्तो मूल्य पाएको छौँ र चाहिँ यसको लागि चाहिँ हामी धेरैवटा मार्केटिङहरूको लागि हामी खोजी तलासीमै छौँ।
त्यही हो, त्यो चाहिँ हाम्रो त्यहाँ पनि छ। अब यो प्रडक्टहरू जति हामी निकाल्छौँ होइन, यो चाहिँ हाम्रो लोकल मार्केट यहाँ मिरिकमा पनि बिक्री हुन्छ, तर अब सही उयो चाहिँ पाउँदिनँ भनौँ न होइन।
हजुर
यहाँबाट टाढो गएको चाहिँ सिलगढी हो, रेगुलेटेड मार्केटमा बिक्री हुन्छ।
र अब यहाँ अहिले चाहिँ के हुँदैछ भने यहाँ भाइले भनेको जस्तो अलिकति यो भाउताउको विषयमा चाहिँ जब यो कसरी हो के हो त्यो त हामीलाई थाहा छैन। जब यो हाम्रो फसल रेडी हुन्छ, अब अहिले पनि अलैँचीको होइन, जब अलैँची बेच्ने बेला भयो यति बेला नै यसको भाउ चाहिँ कम्ती हुन्छ।
हजुर हजुर,
जुन हामीले आशा भरोसा, बस्तीको मान्छेको आशा भरोसा चाहिँ यही खेतीमाथि हो। जब यही खेतीको चाहिँ हामीलाई ठिक मात्रामा उचित ढङ्गमा यसको उयो मूल्य हुँदैन तब के गर्नु सक्छ र बस्तीको मान्छेले? यही त हो आशा भरोसा हाम्रो खेतीमाथि नै हो निर्भर। एउटा त पशुले दुःख दिन्छ, अर्को चाहिँ यो भाउले गर्दाखेरि होइन। त्यसले गर्दाखेरि अब त्यो रेगुलेटेड मार्केटमा पनि कहिले अप डाउन हुन्छ यो उयसको भाउको। अब अहिले यो ठिकसँगले बिक्री नै हुँदैन। अब कुचो रेडी भयो, कुचोको पनि भाउ ढङ्गै हुन्छ। यसमा पनि हाम्रो चाहिँ दुखेसो क्या कसरी पाराले हुन्छ, यो चाहिँ अलिकति मिल्यो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने नि
तपाईँले प्रश्न गर्नुभयो सत्य कुरो हो। र चाहिँ विशेष गरी अब जस्तै हामीले अलैँचीमा काम गऱ्यौँ, जब अलैँचीमा हामीले अहिले दिनदिनै हाम्रो यो समयले गर्दाखेरि के अरे महँगाइले गर्दाखेरि एकजना खेतालालाई हामीले एकजना काम गर्नेलाई कामदारीलाई हामीले बोलाएर एक दिन हामीले काम गर्दाखेरि उसले रोज कमसेकम पनि 300 रुपियाँ माग्छ दिनको।
माग्छ।
उसलाई खाजा दिँदा उसलाई सबै कुरो दिँदाखेरि चाहिँ बेलुका हामीले सबै टोटल गर्दाखेरि चाहिँ हामीलाई एक दिनको रोज चाहिँ बिहान 10 बजीदेखि बेलुकाको 4 बजीसम्म गर्दाखेरि उसलाई 300 रुपियाँ जम्मा गरेर 400-500 रुपियाँको हामीलाई उयो हुन्छ। तर हामीले उत्पादन गर्दाखेरि हाम्रो त्यो मूल्य चाहिँ कमसेकम पनि अहिले अलैँचीको भाउ केजीमा 400 रुपियाँ छ र चाहिँ 400 रुपियाँ केजीमा पनि हामीले अलैँची बेच्दाखेरि पनि हामीलाई धेरै नै नोक्सान परेको हामीले अनुभव गर्छौँ।
अर्को कुरो चाहिँ के भनेदेखि जस्तै यहाँ त जिन्जर पनि हुन्छ होइन, अदुवा खेती। अब यसलाई ल्याउँदाखेरि तलबाट हर बेला चाहिँ के हुन्छ, महँगो पर्छ हामीलाई ल्याउँदा। अब यहाँ ल्याएर अघि मैले भनेको जस्तो जब यसको बेच्ने टाइममा चाहिँ कम्ती हुन्छ, त्यसको त्यो प्रडक्टको दामै कम्ती हुन्छ। त्यसले गर्दाखेरि त अटोमेटिकली त्यहाँ त अलिकति उयो नै डिफिसिटै हुने कुरो आइगयो। अब खेती भन्ने कुरो कोही बेला बिग्रिन्छ, नासिन्छ होइन, त्यो एकमै उयसमा बस्दैन, कहिले फल्छ कहिले फल्दैन। यो प्राकृतिक एउटा उयो माथि पनि क्लाइमेटमाथि पनि डिपेन्ड हुन्छ। र अब तल अब किन्दाखेरि कोही बेला महँगो पर्छ, अब यहाँ बेच्दाखेरि अब सस्तोमा दिनुपर्छ, त्यो पनि हामीलाई चाहिँ नोक्सानी चाहिँ त्यस्तो पाराले पनि भइरहेको छ। कतिले लोन गरेको हुन्छ होइन, अब त्यहाँ सुदमा पैसा खोलेको हुन्छ अथवा गभर्मेन्टबाट लोन गरेको हुन्छ, त्यो त भरपाई हुनै सक्दैन नि। त्यस्तो भएपछि त अब नेचुरल एउटा के भएर अब हावापानीको कारण के भल पहिरोको कारणले त्यो त अब एउटा कुरो हो। अन्त तर अब भाउताउमा नै एकदमै यहाँ चाहिँ अलिकति दुःखको कुरो चाहिँ त्यो छ क्या।
अच्छा। अब यसको अनुभवमा चाहिँ मलाई चाहिँ अब म चाहिँ विशेष गरी फार्मर प्रड्युसर अर्गनाइजेसनमा म काम गरिरहेछु र चाहिँ मलाई चाहिँ यस्तो अनुभव लाग्छ। विशेष गरी चाहिँ हामीलाई विशेष गरी यहाँनिर भाउ भन्दाखेरि हामीले चाहिँ यहाँको चाहिँ मिडलम्यान जो चाहिँ छ, जस्तै अब सिलगढी रेगुलेटर मार्केट भयो, अब यहाँ बिचमा हामीले सरदारहरू गर्ने भयो, अब यो बिचमा मार्केटहरू हामी विशेष गरी हामीले चाहिँ कुनै पनि हामीले चाहिँ यहाँ हामी किसानहरूले चाहिँ सही मूल्य पाउनुको लागि चाहिँ हामीलाई चाहिँ यहाँको मूल्य चाहिँ हामीलाई डाइरेक्ट नै हामीले पाउनुपर्ने सोचेको जस्तो दाम चाहिँ हामीले पाउन सकोस् भन्ने कुरो चाहिँ छ। किनभने हामीले बेचेको अनुसार हामीले बिचबाट बिचको मान्छे मिडलम्यानहरूले कतिले के उयो गर्दै जान्छ, त्यसले गर्दा चाहिँ हामीले चाहिँ यो मूल्य पाएको छैनौँ जस्तो लाग्छ, अनुभव लाग्छ।
त्यति हो।
यो तपाईँले क्वेसन गर्नुभयो है यो कुरो, र चाहिँ मैले चाहिँ सोचेँ मैले खेती गर्दाखेरि चाहिँ मैले कस्तो प्रकारले गर्नुपर्ने भन्ने कुरो चाहिँ मैले अनुभव गरेँ। विशेष गरी मैले जुन चाहिँ खेती गरेको छु यो सुन्तला चाहिँ मैले रोपेर अब यो नहर गाछ भयो है, यो चाहिँ मैले विशेष गरी यो चाहिँ डिसेम्बरमा यसको चाहिँ मूल्य मैले पाउँछु भन्ने मैले आशा राखेको छु। र चाहिँ यो सुन्तलाको लागि गरेँ, जसमा कि मैले अलैँचीको लागि गरेँ मैले यो सेप्टेम्बरको लागि, जब अलैँची चाहिँ मैले फसल उठाउँछु सेप्टेम्बरमा, र चाहिँ सेप्टेम्बरमा मैले अलैँची फसल उठाइसकेपछि यसकै फेदबाट सुरु गरेपछि यहाँनिर सुन्तला लिँदाखेरि चाहिँ मैले डिसेम्बरमा, र चाहिँ यसलाई यो दुईवटालाई चाहिँ के अरे समान राख्नुको लागि यसमा चाहिँ पानीको आवश्यकता पर्छ र चाहिँ यसको माथि चाहिँ मैले माछा कुवा राखेको छु र चाहिँ त्यो पानी चाहिँ स्टोर गरेर चाहिँ मैले चाहिँ अब जब चैत वैशाख जुन चाहिँ पानीको एकदमै जरुरी पर्छ त्यसले गर्दाखेरि माछा पालन पनि हुने र त्यसलाई नै पानीबाट चाहिँ मैले चैत वैशाखमा चाहिँ जब पानी खाँचो पर्दा चाहिँ प्लान्ट लाउने चाहिँ मैले उयो राखेको छु। र चाहिँ
अब यो मौरीको कुरा गर्दाखेरि चाहिँ, मौरी पालनको कुरा गर्दाखेरि चाहिँ एकदमै यहाँ हुन्छ, मौरीको लागि यो सुइटेबल जग्गा पनि हो होइन। र यहाँ चाहिँ मान्छेले प्रायः प्रायः कस्तो भनेदेखि पौराणिक हिसाबले गर्छ यहाँनिर, माने त्यस्तो ट्रेडिसनल एउटा होइन त्यो खालको पाराले पालेको छ।
ट्रेडिसनल टाइपले डोडर
जस्तै एउटा रुखको नेचुरल रुखको मुढा काट्यो, त्यसलाई खोप्यो होइन, त्यस्तो पाराले त्यो भित्र राख्छ। तर अब त्यो चाहिँ के हुन्छ भनेदेखि निकाल्दाखेरि एकदमै त्यसलाई डिस्टर्ब पनि हुन्छ। अब मौरी भन्ने कुरो त त्यो उसले हाइप बनाएको, त्यो चाखा बनाएको त उसकै बच्चाको लागि हो त्यो त होइन, फैलिनु पऱ्यो। तर अब त्यो खालको पौराणिक हिसाबले त्यो गर्दाखेरि चाहिँ के हुन्छ, सबै नै निकाल्नु पऱ्यो। त्यसले गर्दाखेरि पछि बच्चाहरू मरेपछि अलिकति अब त्यसको नोक्सानी पनि हुन्छ। अब त्यो फैलिँदै फैलिँदैन कसो। अब यसको लागि चाहिँ अलिकति बी हाइभ कस्तो खालको हुन्छ अलिकति त्यस्तो ट्रेनिङ गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो, त्यो खालको ट्रेनिङको सुविधाहरू क्या।
ट्रेनिङहरू।
अनि अब किनभने अहिले यहाँ चाहिँ पौराणिक खालको नै गर्छ, यस्तो खालको छ स्थिति यहाँ चाहिँ। नत्र चाहिँ यहाँ पनि बी किपिङको राम्रो छ, यहाँनिर जग्गा पनि राम्रो हो, सुइटेबल छ यहाँनिर।
र चाहिँ विशेष गरी चाहिँ हामीले धेरै प्रकारले एउटै बारीमा, विशेष गरी पाहाडमा तपाईँलाई थाहा छ हाम्रो हिलमा चाहिँ एकदमै जग्गा जमिनको एकदमै कमी नै छ। मधेसमा जस्तो एउटा जमिन छैन र पनि यसलाई चाहिँ हामीले चाहिँ दिमाग लगाएर बुद्धि लगाएर चाहिँ हामीले चाहिँ एउटै बारीबाट चाहिँ धेरैवटा खेती हामीले चाहिँ खेतीको उत्पादन गर्न सकिन्छ भन्ने कुरो चाहिँ मैले अनुभव गरेर चाहिँ यो खेती मैले गरेको छु। विशेष गरी चाहिँ मैले अलैँचीको लागि चाहिँ मैले के गरेँ भने अलैँचीमा चाहिँ मैले बारम्बार मैले अहिले खेतालाहरू हरेक कुरो खर्चहरू कमी होस्, अब आफूलाई पनि फ्री होस्, आफूले के गरेको हुन्छ चाहिँ मूल्य होस् भने चाहिँ मैले अलैँची लगाएँ। अलैँचीलाई मैले घरिघरि खन्नु पर्दैन, बारी कोटाउनु पर्दैन र चाहिँ यसलाई समयमा पानी दिनु र चाहिँ सालमा एकपल्ट टिपेर सुकाउनु र चाहिँ यो चाहिँ मैले खेती अलैँचीलाई अप्नाएको छु। र चाहिँ प्रत्येक बारी मुनि चाहिँ मैले अलैँची लगाएर चाहिँ यसको चाहिँ अलैँचीको उत्पादन गरेको छु। र चाहिँ अलैँचीको साथसाथमा सुन्तला गरेको छु। जब अलैँची मैले सेप्टेम्बरमा जब अलैँचीको मैले उत्पादन मैले यसको फाइदा उठाएँ भनेदेखि चाहिँ डिसेम्बरमा चाहिँ सुन्तलाको फाइदा उठाउँदैछु। र चाहिँ जब अलैँची मरेको ठाउँ ठाउँ खाली जग्गामा चाहिँ मैले खोर्सानीहरू लगाएको छु। खोर्सानी, बिँ, सागहरू यसो लगाएर चाहिँ मैले चाहिँ उत्पादन गरेको छु र यिनले नै मेरो जीविका चलाउने मैले काम गरेको छु।
भनेको चाहिँ यहाँ चाहिँ अब एउटै बारीमा धेरै किसिमको खेती छ यहाँनिर, अलैँची पनि छ, अदुवा पनि छ, सुन्तला पनि। तर यो हाम्रो बारी चाहिँ कस्तो खालको छ भने हामीले चाहिँ अब बारीको अलिकति जग्गा कम्ती हुन कारणले यहाँ चाहिँ अब हाम्रो सिस्टम चाहिँ अलिक मल्टिपर्पज जस्तै एउटै ठाउँमा अब धेरै खालको खेती छ यहाँ, अलैँची, अदुवा, सुन्तला धेरै धेरै हुन्छ। अरू सब्जी, मसिनो सब्जी, सिमी, सागहरू होइन, यस्तो छ, इस्कुसहरू छ। र यसले गर्दाखेरि धेरै खालको यस्तो हाम्रोबाट प्रडक्ट निस्किन्छ। तर हाम्रो बारी यो भाइले भने जस्तो त्यही हो।
अच्छा, कति जमिन चाहिँ छ तपाईँहरूको उत्पादनको निम्ति अहिले? कति जमिनमा चाहिँ उत्पादन भइरहेछ?
हजुर, हामीले जम्मा यसमा जमिन मेरो 3 एकड 44 डेसिमलमा म काम गर्दैछु। तर 3 एकड 44 डेसिमलमा पनि मैले भरपुर 3 एकड 44 डेसिमलमा चाहिँ मैले काम गर्न सकेको छुइनँ। कारण किनभने कति भिर खोर खोल्सा नाला भिर पाखा गर्न कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ खेती गर्ने जमिन चाहिँ मेरो मतलब 1.5 एकड जस्तो जमिनलाई चाहिँ मैले राखेको छु। अरू सब जङ्गलले ढाकेको छ। विशेष गरी यही भन्न चाहन्छु कि र चाहिँ विशेष गरी यही भन्न चाहन्छु, म पनि विदेशमा गएर 3.5 वर्ष 4 वर्ष मैले काम गरेँ र चाहिँ म गल्फ कन्ट्रीमा काम गरेको हो। र चाहिँ अरूको अन्डरमा काम गर्दा चाहिँ कस्तो हुन्छ, उहाँ गएर 1000 रुपियाँ कमाउनु र यहाँनिर 10 रुपियाँ कमाउनुको धेरै अन्तर छ जस्तो मलाई अनुभव छ। र कसैको अन्डरमा काम गर्दाखेरि चाहिँ आफूलाई चाहिँ आफ्नो ज्यान प्राण सब त्यागेर काम गर्नुपर्छ। र चाहिँ रात न दिन, अब रात पनि अब म किसान भएर मैले दिनभरि काम गर्छु तर घरमा आरामसँग बस्छु। तर अब अर्काको अन्डरमा काम गर्दाखेरि चाहिँ रात पनि अरूको हातमा सुम्पिनुपर्छ भन्ने कुरो चाहिँ मैले अनुभव गरेको छु। किनभने म शान्तिसँग सुत्छु तर विदेशमा गएपछि म शान्तिसँग सुत्नु पाउँदिनँ। र चाहिँ म विशेष गरी उहाँ गरेको दुःख चाहिँ मैले त्यो अनुभव गरेर चाहिँ मैले यहाँ गरेको छु र म सन्तुष्टि छु। विशेष गरी यहाँनिर मैले 10 रुपियाँ कमाउँदा पनि म सन्तुष्टि छु, किनभने मेरा परिवारलाई मैले जसरी पनि सर्भाइभ गरेर मैले गुजारिरहेको छु। र चाहिँ म किसान भएकोमा म गर्व पनि गर्छु, किनभने मैले आफ्नो हातले फलाएर मैले फुलाएर मैले आफ्नो निम्ति मात्रै परिवारको लागि मात्रै होइन, तर देशमा मैले जति पनि देशको लागि पनि मैले काम गरेको मलाई अनुभव गर्छु। किनभने मैले फलाएको फुलाएको मेरो फलफुलहरू सायद देशमा गएर अब अरू मानिसहरूले पनि सेवन गर्नु सक्छ, खानु सक्छ भन्ने कुरो चाहिँ मलाई अनुभव छ र चाहिँ म यसमा खुसी छु।
अनि अलिकति भन्छु है, मलाई म बाहिर गएको चाहिँ मलाई चाहिँ अनुभव छैन, म त यहीँ हुर्केँ, म यहीँ जन्मेको, अहिलेसम्म यहीँ नै छु है। तर मैले सुन्दा विदेश जाने सुन्दाखेरि चाहिँ मैले जति मेरो अनुभव छ, मैले यो सुनेको, यो भाइले पनि भनिहाल्यो होइन। तर मलाई चाहिँ जति सक्दो आफ्नो खेतीबारी छ भने, आफ्नो जग्गा जमिन छ भने चाहिँ यहीँ नै बसेर, जस्तै अब धेरै सागसब्जी लाएर होइन, यहीँ नै पनि उत्पादन हुन्छ, यहीँ नै पनि हामी कमाउन सक्छौँ, यहीँ नै पनि गर्न सक्छौँ होइन। यो पाराले हामी गर्न सक्छौँ। किनभने म अलिकति एउटा मैले युट्युबतिर हेर्दाखेरि अरू जग्गा अब हाम्रो छिमेकी राष्ट्र नेपालतिर हेर्नुहोस् न, नेपालबाट प्रायः मान्छे यतैतिर जस्तोबाट त्यता बाहिर देश जान्छ। तर बाहिरको देश जस्तै अमेरिकनहरू, आयरल्यान्ड, आइरिस मान्छेहरू चाहिँ त्यहाँ आएर, इजरायलकोहरू त्यहाँ आएर उनीहरूले काम गरेर देखाइरहेको छ उनीहरूले।
इजरायलहरू।
नेपालमा पनि नेपाल जस्तो जग्गा जहाँ चाहिँ अब धेरै दुःख छ भन्छ, अब त्यहीँकै मान्छे बासिन्दाहरूले चाहिँ उनीहरू बाहिर गएर पैसा कमाउनुको लागि बाहिर गएर पैसा दुःख गर्छ उहाँहरूले, धेरै दुःख गर्ने मान्छेहरू उहाँहरूले पैसा ल्याएर कमाउँछ। तर बाहिरको मान्छेहरू चाहिँ त्यहाँ आएर खेती गरेर चाहिँ उनीहरूलाई देखाइरहेको छ। अब त्यो हेरेपछि त हुँदो रहेछ नि त होइन। त्यस्तै नेपाल जस्तो हाम्रो पनि त हो, हामी किन अब आफ्नो जग्गा हुँदा हुँदै, आफ्नो यत्रो बारी हुँदा हामी के गर्नु सक्छौँ नि यहीँ नै भन्ने चाहिँ मेरो अनुभव एउटा क्या।
जो पनि विशेष गरी कृषकहरूको लागि म बोल्न चाहन्छु, म किनभने किसान भएको कारणले गर्दाखेरि। र जति पनि किसानहरू छ, जति पनि किसानहरूले बाउआमाले आफ्नो छोराछोरी जति नै पढेलेखी भए पनि, जति नै उनीहरू शिक्षित भए पनि, तर आफ्नो खेतीबारीमा केही गर्ने र गाईबस्तु पालेर हुन्छ कि के गर्नुहुन्छ, बाउआमाले भन्छ मल नसोर, बारी नखन, त्यो त्यस्तो गरेर त्यो जीविका चल्दैन। तर पछिको जीवनमा चाहिँ अन्तिममा चाहिँ रहन्छ खालि खेतीबारी र अन्नपानी किसान। र चाहिँ मलाई लाग्छ अन्तिममा पनि रहन्छ एग्रिकल्चर। र चाहिँ यो बिना चाहिँ मान्छे हामी जीवित रहन सक्दैनौँ। र चाहिँ मेरो उद्देश्य यही छ, जति पनि हामी किसानको छोराछोरी भएर र हामी किसानको छोराछोरी भएर चाहिँ हामीले गर्नुपर्ने काम कर्तव्य चाहिँ यही पनि हो। जति शिक्षित भए पनि, जति नै पढेर अफसर भए पनि, नेता भए पनि, जे भए पनि, र आफ्नो किसान गर्नुपर्ने हाम्रो यो लगानी चाहिँ कहिले छोड्नु हुँदैन भन्ने कुरो चाहिँ मेरो उद्देश्य छ।
मेरो पनि भनाइ चाहिँ यही छ कि किनभने हामीलाई अहिले यति साह्रो चान्स छ, यति राम्रो हामीलाई अपर्च्युनिटी छ। अब कृषि विभागले पनि हामीलाई पुरै सपोर्ट, फुल सपोर्ट छ होइन, दिइरहेको छ अहिलेसम्म। र यो चान्समा चाहिँ हामीले चाहिँ यहाँ फाइदा हामीले उठाउन सक्नुपर्छ।
फाइदा उठाउनु।
त्यो फाइदा उठाउनु यो चाहिँ हामीले गर्नु सक्यो भने चाहिँ एकदमै राम्रो हो। यहाँनिर हामीले हरेस खानु चाहिँ हुँदैन क्या। बिचमा यता सुन्यो, यता कुरा अर्को के भयो, त्यो चाहिँ गर्नु हुँदैन। हामीले जुन चाहिँ अहिले हामीले हेल्प पाउँदैछौँ बाहिरबाट, अब कृषि विभागबाट अहिले त धेरै राम्रो खालको सपोर्टहरू हामीलाई पाइरहेको छ, त्यसको फाइदा हामीले उठाउन सक्यो भने चाहिँ यहाँ हामी यहीँबाट कुछ गर्नु चाहिँ सक्छौँ। यही हो हाम्रो।
हाम्रो समस्या चाहिँ एकदमै समस्या चाहिँ हामी यही कुरो राख्न चाहन्छौँ। र विशेष गरी हामी खेतीपाती गर्छौँ, हामीले कोसिस धेरै गरिरहेको छौँ, तर हाम्रो मिरिक बस्तीमा चाहिँ तल भनौँ डुक्टिन जिबीदेखि लिएर चाहिँ आज यो स्कुल डाँडा पाइला गाउँसम्म, यहाँनिरसम्म पनि सिरिङ गाउँसम्म हामीले यति साह्रो भोगेको छौँ कि बाँदरको समस्या। र चाहिँ यसले गर्दाखेरि नै हामीले भनेको जस्तो हाम्रो फलफुल फसलहरू हामीले उठाउन सकेको छौँ र अति नै हामी दुखित छौँ। र भन्नु हो भने चाहिँ हामी घर खुल्ला छोडेर पनि हामी जान सक्दैनौँ, कारण किनभने बाँदरहरू घरसम्म पस्नु थालिसक्यो। त्यो पनि एक हुल होइन, दुई हुल होइन, तिन चार हुल बाँदर चाहिँ कमसेकम 200-250 जस्तो बाँदर चाहिँ चारैपट्टिबाट घेरेर चाहिँ हामीलाई एकदमै अत्याचार भइरहेको छ। र चाहिँ हाम्रो फलफुलहरू सही उठाउन सकेको छैनौँ, घरमा पनि सुरक्षित छैन भन्ने कुरो चाहिँ महसुस गर्छौँ।
त्यही त।
किनभने घरको छोरी चेलीबेटी, घरको आमा बुढी आमाहरूधरि पनि यति साह्रो समस्या छ। र चाहिँ बाँदरको लागि विशेष गरी बाँदर, बँदेल, मृगहरू भयो र चाहिँ विशेष गरी खरायोहरू, यस्तो सानसानो कुरोहरूले गर्दाखेरि चाहिँ हामी चाहिँ अति नै हामी दुःखित छौँ। र चाहिँ यसको समस्या चाहिँ तपाईँहरूले कुनै विभागबाट पनि विशेष गरी हामीलाई फरेस्ट भन्दाखेरि पनि हामीलाई वाइल्ड लाइफ हो, फरेस्ट हो, यो विभागले चाहिँ हामीलाई कुनै समाधान गरिदिनु सक्नुहुन्छ भन्ने आशा राख्छौँ। तपाईँहरूले सक्नु भएन भने पनि यो बाँदरलाई तपाईँहरूले लगेर कहीँ लानु सक्नु भएन भने पनि हाम्रो किसानको चाहिँ भरपाई चाहिँ तपाईँले अवश्य उठाइदिनुहोस् भन्ने चाहिँ हामी आशा राख्छौँ भन्ने चाहिँ हामीले ठुलो विश्वास राखेको छौँ। तपाईँहरूमाथि धेरै आशा राखेको छौँ। पानीको लागि तपाईँ
विशेष गरी अघि मैले भनिहालेँ, अब हाम्रो यो खेतीको लागि चाहिँ एकदम जरुरी चाहिँ पानी हो मेन चाहिँ।
सिँचाइ
अब यो पानी छैन भने केही पनि छैन। यो अलैँची त झन् पानीमाथि नै निर्भर हुने खेती हो यो, यसै अरू खेतीलाई पनि चाहिन्छ। र यसको लागि चाहिँ अहिले हाम्रो कृषि विभागबाट चाहिँ एउटा पिडिएमसी त्यो स्किम चाहिँ पल्लो यो पाल्जर ग्राममा चाहिँ कम्प्लिट हुनु आँट्यो, कम्प्लिट भइसकिहाल्यो।
पिडिएमसी भइरहेको
र यस पश्चात चाहिँ अब यहाँ हाम्रो गाउँमा नै यो चाहिँ चालु हुन आँटेको छ अब चाहिँ होइन, यो सुरु हुन्छ अब।
र हुन्छ भन्ने आशा पनि राख्छौँ हामी,
र हामी हुन्छ भन्ने आशा पनि राखिरहेको छौँ। यो के भन्नु, यसले गर्दा चाहिँ अब यो स्किमले गर्दा चाहिँ हामीले धेरै हाम्रो कृषकहरूलाई चाहिँ, सम्पूर्ण कृषकहरूलाई चाहिँ सुविधा हुन्छ भइरहेको छ।
भइरहेको छ।